टीकापुर घटनाका मुख्य आरोपी रेशम चौधरीलाई अन्तत सरकारकै पहलमा शपथ खुवाइएको छ। सभामुख कृष्णबहादुर महराले बिहिबार चौधरीलाई सिंहदरबारमा शपथ खुवाएका हुन्। चौधरीको पार्टी राजपाले उनको मुद्दा फिर्तालाई प्रमुख एजेन्डा बनाउँदै पटक पटक सरकारमाथि दिँदै आएको दबाब अन्तत सफल भएको छ। तर चौधरीको शपथसँगै संसदीय इतिहासमा हिरासतमा भएको व्यक्तिले शपथ खाएको नयाँ इतिहास समेत बनेको छ। चौधरीलाई शपथ खुवाइएको विषयमा सभामुख कृष्णबहादुर महराको प्रतिक्रियाले समेत नेपालको राजनीति को र कसबाट निर्देशित छ भन्ने कुरा प्रष्ट हुन्छ। सभामुख महराले प्रधानमन्त्रीको निर्देशनमा आफूले शपथ खुवाएको प्रष्ट पारेका छन्। उनले सञ्चारकर्मीसँग भने, प्रधानमन्त्रीले शपथ गराउन भन्नुभयो, जेलमा गएर गर्दिन, सिंहदरबारमा ल्याए गर्छु भने, त्यही भएर संसद सचिवालयमा शपथ गराइएको हो। प्रधानमन्त्रीले बिहिबार बिहान सभामुखलाई टेलिफोन गरी चौधरीको शपथ खुवाउन आग्रह गरेका थिए। त्यसपछि महराले राजपा अध्यक्ष मण्डलका नेताहरूलाई टेलिफोन गरी संसद सचिवालयले सिंहदरबारमा शपथ ग्रहणको तयारी गरेको अवगत गराएका थिए। पुस 10 गते राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतो सहितका नेताले प्रधानमन्त्रीलाई भेट गरी चौधरीको शपथमा तत्काल कदम नचाले सरकारलाई दिएको समर्थन फिर्ता लिने धम्की दिएपछि सरकार दबावमा थियो। राजपा अध्यक्ष मण्डलका नेताले चौधरीको शपथमा ठोस प्रगति नभए आफूहरू सदन अवरुद्ध गर्ने चेतावनी प्रधानमन्त्रीलाई दिएपछि उनले 7 दिन समय मागेका थिए। राजपाले चौधरीको शपथ संविधान संशोधन गर्ने सहमतिमा ओली नेतृत्वको सरकारलाई समर्थन गरेको थियो। राजपाको दबावपछि सरकार चौधरीको मुद्दा फिर्ता नलिइकनै शपथ गराउन तयार भएको देखिएको छ। शपथका विषयमा सोमबार क्याबिनेट बैठकमा महान्यायाधिवक्ता मार्फत कानुनी राय लिएर प्रक्रिया अघि बढाउने निर्णय समेत भएको थियो। हिउँदे अधिवेशन सुरु भएको दिन राजपा अध्यक्ष मण्डलका संयोजक महतोले चौधरीको शपथ नगराएकोमा कडा रूपमा प्रस्तुत हुँदै 10 वर्षीय युद्धमा सयौं नागरिक सुरक्षाकर्मी मारेका प्रचण्ड प्रधानमन्त्री बन्ने, तर एउटा थारूको छोरा जसलाई जनताले अनुमोदित गर्दा समेत जेलमा सडेर बस्नुपर्ने बताएर सरकार र सत्तारूढ दलमाथि दबाव बनाएका थिए। सोही दिन महतो लगायत राजपाका नेताहरूले सभामुख कृष्णबहादुर महरा र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरी चौधरीको शपथका लागि दबाव दिएका थिए। प्रचण्ड भने चौधरीको शपथका विषयमा सुरुदेखि नै सकारात्मक थिए। टीकापुर घटनापछि फरार रहेकै अवस्थामा चौधरीले प्रधानमन्त्रीका रूपमा भारत भ्रमणमा रहेका प्रचण्डसँग 2073 साल असोज 3 मा भारतको ताजमहल होटलमा भेटेका थिए। शपथमा प्रचण्ड लचिलो बनेपछि सोही साँझ महतो लगायत मधेसी नेताले प्रधानमन्त्रीसँग भेट गरेका थिए। प्रधानमन्त्रीले कानुनी जटिलता मिलाएर आफूले शपथ ग्रहण गराउन प्रक्रिया अघि बढाएको जवाफ मधेसी नेताहरूलाई अवगत गराएका थिए। चैतमा चौधरीलाई शपथ खुवाउने तयारी भएको थियो। त्यसबेला जनस्तरबाट चर्को विरोध भएपछि तत्काल शपथ गराउने प्रक्रियाबाट सरकार पछि हटेको थियो। चौधरी कैलाली 1बाट निर्वाचित भएका हुन्। कैलालीको टीकापुरमा 2072 भदौ 7मा थरुहट र प्रहरी बीचको झडपमा एसएसपी सहित 7 सुरक्षाकर्मी र 1 बालकको मृत्यु भएको थियो। सोही प्रकरणका कारण निर्वाचनका बेला फरार थिए चौधरी। त्यसपछि वारेस मार्फत प्रमाणपत्र पाउनुपर्ने माग गर्दै सर्वोच्चमा उनले रिट दर्ता गराएका थिए। तर अदालतले व्यक्ति स्वयं उपस्थित भए मुद्दा हेर्न सकिने, नत्र अदालतले नहेर्ने भन्दै रिट दरपीठ मार्फत खारिज गरेको थियो। चौधरीको मुद्दा विचाराधीन छ। उनले चुनाव जितेपछि जिल्ला निर्वाचन कार्यालयले प्रमाणपत्र सिधै निर्वाचन आयोग पठाएको थियो। आयोगले चौधरीको प्रमाणपत्र संसद सचिवालयमा पठाएको थियो। चौधरीले आफूले शपथ लिन पाउनुपर्ने माग गरी कैलाली कारागारभित्रै आमरण अनसन बसेपछि उनलाई फागुन 26मा काठमाडौँ ल्याई वीर अस्पतालमा भर्ना गरी शपथको तयारी गरिएको थियो। चैत 2 गते ओली, दाहाल र महन्त बीचको छलफलमा चौधरीलाई शपथ खुवाउने समझदारी भएपछि गृहमन्त्री अस्पतालमै पुगेर अनसन टोडाएका थिए। सरकारको यो तयारीप्रति जनस्तरबाट चर्को आलोचना भएको थियो। त्यसपछि शपथको विषय सेलाएको थियो। चौधरीले थारू भाषामा शपथ लिएका छन्। प्रहरीको बाक्लो पहराबीच संसद सचिवालय सिंहदरबार पुर्याइएका चौधरीलाई शपथपछि प्रहरी भ्यानमै राखेर दिल्ली बजार कारागार पुर्याइएको थियो। सचिवालयले विशेष कार्यक्रम गरी चौधरीलाई पद तथा गोपनीयताको शपथ गराएको हो। सभामुखले नेकपा संसदीय दलका उपनेता सुभाष नेम्बाङ सहित राजपाका नेताको उपस्थितिमा शपथ गराएका थिए। राजपा नेता महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल झा, नेकपाका प्रमुख सचेतक देव गुरुङ लगायत सांसद शपथमा सहभागी थिए। संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले चौधरीलाई सांसद पदको लोगो लगाइदिएका थिए। शपथपछि चौधरीलाई पुनः दिल्ली बजार कारागार चलान गरिएको छ। कारागार फर्काउँदै गर्दा चौधरीले सञ्चारकर्मीसँगको प्रतिक्रियामा शपथ खाएर जेलमा जाने मनै पहिलो हुला भनेका थिए। उनले टीकापुर घटनामा आफू निर्दोष रहेको प्रमाण जनताले चुनाव मार्फत दिइसकेको भन्दै अदालतले आफूलाई न्याय दिने बताए। टीकापुर घटनाप्रति दुःख व्यक्त गर्दै चौधरीले उक्त दिन आफू सुरक्षाकर्मीको घेरामा रहेकाले आफूलाई आरोपित गर्नु गलत भएको दावी गरे। राजनीतिक दुर्घटनाको निराकरण राजनीतिक रूपमा गर्नुपर्छ, चौधरीले भने। म निर्दोष हो भन्ने कुरा जनताले पुष्टि गरिसकेका छन्। न्यायालयबाट भिख नभई न्याय मागेको चौधरीले बताए। हामी सँगसँगै थियौँ। चौधरीले शपथ ग्रहणमा सहभागी नेकपाका प्रमुख सचेतक देव गुरुङलाई नमस्कार गरे अनि गुरुङलाई व्यङ्ग गर्दै भने, धनगढीको कार्यक्रममा हामी सँगसँगै थियौँ, तपाईहरूले पहिले नै लोगो लगाउन पाउनुभयो, म आज लगाउँदैछु। चौधरीले यस्तो भन्दा गुरुङले टाउको हल्लाएका थिए। चौधरीले सांसद पदको शपथ लिए पनि सांसदको सेवा सुविधा भने नपाउने भएका छन्। प्रतिनिधि सभा नियमावलीले फौजदारी अभियोगमा 3 वर्षभन्दा बढी सजायको माग दाबी सहित पूर्वपक्षका लागि थुनामा रहेका सांसदले पदीय हैसियतमा कुनै काम गर्न नपाउने व्यवस्था गरेको छ। नियमावलीको धारा 244 को उपधारा 3 मा उल्लेख छ। संविधानको धारा 103 को उपधारा 6 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम कुनै सदस्यलाई फौजदारी अभियोगमा पक्राउ गरिएको जानकारी प्राप्त भए त्यस्तो सदस्यलाई प्रहरी हिरासतमा रहेको अवस्थामा वा प्रचलित कानून बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकामा त्यस्तो थुनामा रहेको अवधिभर निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निजका पारिश्रमिक सेवा र सुविधा स्थगित हुनेछ। नियमावलीको व्यवस्था अनुसार चौधरीले थुनामा रहँदा संसदको हैसियतले पारिश्रमिक वा अन्य कुनै सेवा सुविधा नपाउने सचिवालयका अधिकारी बताउँछन्। चौधरीको शपथमा सरकारको राजनीतिक कदम देखिन्छ, तर सरकार विगतमा चौधरी प्रकरणमा आफैले व्यक्त गरेका सार्वजनिक धारणाहरूलाई पन्छ्याउँदै अहिले जेलमा रहेका व्यक्तिलाई शपथ गराएर राजनीतिमा जे पनि सम्भव हुन्छ भन्ने भनाइलाई पुष्टि गरेको छ। हरेक दिन अलोकप्रिय बन्दै गएको सरकारको यो कदमले नेपालको संसदीय इतिहासमा पहिलो पटक जेलबाटै सिधै ल्याएर संसदको लोगो लगाइदिएर फेरि जेल पठाइएको छ। कानुनी दाउपेचमा यसका अनेकौं अर्थ होलान्, तर सामान्य भाषामा संसारका कुनै पनि कानुनी राज्यमा जेलमा रहेको व्यक्तिले कसरी देशको संविधान अनुसार शपथ लिएर सम्मानित संसदको लोगो लगाउन सक्छ? यदि उनी निर्दोष छन् भने जेलमा किन छन्? 2/3 जनमत पाएको सरकारको यस्तो विरोधाभासपूर्ण कदमले आम जनतामा कानुनी राज्यप्रतिको विश्वासमा खलल पुगेको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।